नमस्कार। बालिका गरिमा चौधरीमाथि महाअपराध भएको छ। बाराको जितपुर सिमरामा 3 वर्षकी यी बालिकामाथि भएको अमानवीय घटनाले सिङ्गो देशलाई यति बेला स्तब्ध बनाएको छ। चक्लेटको प्रलोभन देखाएर सुमन थापा नामका व्यक्तिले बालिकालाई घरबाट करिब 200 मिटर टाढाको एक सुनसान ठाउँमा लगेर जबरजस्ती करणी गरेका थिए। पीडा सहन नसकेर बालिका चिच्याएपछि कसैले सुनेर थाहा पाउलान् भन्ने डरले आरोपीले उनको नाक र मुख नै थुनिदिए, जसका कारण बालिकाको घटनास्थलमा मृत्यु भयो। क्रूरता यतिमा मात्र सीमित भएन। अपराधीले बालिकाको शव कपडामा बेरेर एक सुनसान घरको कोठामा लुकायो। त्यसपछि ऊ घर फर्केर सामान्य रूपले नुहाई धुवाई गरेर काममा गयो। घटना लगत्तै प्रहरीमा खबर पुगे पनि परम्परागत खोजतलास शैलीका कारण समयमै प्रभावकारी रूपमा खोजतलास हुन सकेन। प्रहरीले झारो टार्ने शैलीको जवाब अहिले दिइरहेको छ र बाराका प्रहरी प्रमुखले बताएअनुसार राति 9:30 बजे नै घटना भइसकेको भए पनि आफूहरूसम्म बिहान 11 बजे मात्रै खबर पुगेको जानकारी दिएका छन्। यद्यपि स्थानीयले प्रहरीको खोजतलासमा कुनै प्रकारको चाहिँ सन्तुष्टि जनाएका छैनन्, जनप्रतिनिधिले पनि सन्तुष्टि जनाएका छैनन्। यो घटनापछि अपराधीलाई मृत्युदण्डको सजाय दिनुपर्ने भनेर जोरदार रूपमा माग उठेको छ। व्यवस्था छैन नेपालमा र कानुनी व्यवस्था बनाएर पनि त्यो सजाय दिनुपर्छ भन्ने आवाज उठेको छ। बैंक खाताको दुरुपयोग सम्बन्धी एउटा विषय छ। कोटेश्वर बहुमुखी क्याम्पसमा पढ्ने साथी विवश भट्टराईले पैसा कमाउने प्रलोभन देखाएर धेरै विद्यार्थीहरूलाई फसाएका छन्। उनले बैंकमा खाता खोलेर आफ्नो नाममा विवरण दिएमा सुरुमा केही रकम दिने र पछि निरन्तर रूपमा पैसा आउने आश्वासन दिएर आफ्ना साथीहरूलाई फसाएका छन्। उनका साथीहरूले त्यही कुराको विश्वासमा परेर Nabil bank, Siddhartha bank, Prime bank, NIC Asia bank लगायतमा अन्य बैंकमा पनि खाता खोले। यी खाताहरू अनलाइन जुवा वा विभिन्न ठगीमा प्रयोग भए। सोझा सिधा मानिसहरूलाई ठगी गरी आएको पैसा ती विद्यार्थीहरूको खातामा जम्मा गराइएको थियो र जब ठगिएका पीडितहरूले प्रहरीमा उजुरी दिए तब निर्दोष विद्यार्थीहरू नै कानुनी फन्दामा पर्न पुगे। मामिला निकै गम्भीर छ र सचेत हुनुपर्ने किसिम पनि छ। आजको कार्यक्रममा यस विषयको रिपोर्ट देखाएका छौँ। साउदीमा नेपालीहरूको बिचल्ली भएको विषय पनि देखाएका छौँ। मासिक 16देखि 1800 रियाल तलब पाउने प्रलोभनमा उनीहरूलाई साउदी पुर्याइयो। अल साहिद ओभरसिजका सञ्चालक बलराम भट्टराईले 18 जना नेपाली चालकहरूलाई साउदी अरब पठाएका थिए, तर त्यहाँ पुगेपछि ती युवाहरूको अवस्था अत्यन्त दयनीय बन्न पुग्यो। बिना काम पछिल्लो 7 महिनादेखि उनीहरू बेरोजगार रूपमा बसेका छन् र एउटै कोठामा कैदी सरह उनीहरू बस्न बाध्य छन्। बिचमा केही महिना काम दिए पनि करार अनुसारको पुरा तलब नदिएर जम्मा 1200 रियाल मात्रै तलब दिइएको पीडितहरूले बताएका छन् र रोजगारीको आश्वासन।